आज नोस्टेल्जियाको क्षण छ। नोस्टेल्जिया भनेको बाल्यकालमा पुगेको क्षण। म आत्मविभोर छु। यस्ता पर्सनालिटिज, व्यक्तित्वहरू जुन तपाईँको उमेरदेखि साथी थिए, हाम्रा नेपालकै गौरव श्रीमान धावा लामाजीलाई झन्डै 40 वर्षपछि यो ठाउँमा हामी भेट्न पाएका छौँ, झन्डै 40 वर्षपछि। अनि हामी सम्झिन्छौँ यो कवर्ड हल त्यति बेला युवा थियो, अहिले बुढो भएछ, भूतघर भएछ। हामी सम्झन्छौँ यो सकिललाई हामी रक्सोल जान्थ्यौँ कराते खेल्न लुकेर, प्रहरीले हामीलाई समात्थ्यो। हामी भन्थ्यौँ होइन अर्को प्रयोजनको लागि गी लुकाएर यो ड्रेस लुकाएर जान्थ्यौँ। त्यो क्षण सम्झिरहन्छौँ। म त्यो गिरी भाइलाई सम्झिरहेको हुन्छु। मेरो गार्डनमा उनी कराते सिक्न आउँथे, त्यो पनि मलाई लाग्छ 30 वर्ष भइसक्यो होला त्यो कुरो पनि। उमेर कति घस्किँदो रहेछ है। म हाम्रो टिएस राई गुरुलाई सम्झिन चाहन्छु। उहाँ रक्सोलमा कराते खेल्न जाँदाखेरि हाम्रो ओरेन्ज बेल्ट पाउनुभन्दा अगाडि के भन्नुभएको थियो भनेदेखि नयाँ नयाँ कराते खेलाडीले हान्न मात्र जान्छ, ठोक्न मात्र जान्छ, अफेन्स डिफेन्स जाने आउँदैन। बाटो हेऱ्यो कि ठोकिदिने कुटिदिने, उसलाई भित्रभित्र हुन्छ नि अब त म हान्न सक्छु। होइन, मलाई सकिलको पनि याद छ के साइकल चढेर आएको कोही केटो छ भनेदेखि यसलाई मावसीगिरी हान्यो भने पुग्छै पुग्दैन गोडा भनेर नापन गर्थे। नयाँ नयाँ कराते खेलाडीको त्यो हुन्छ। बिस्तारै डिफेन्समा जान्छौँ हामीहरू, ओरेन्जबाट ग्रिनमा जान्छ। यो टिएस दाईले भनेका कुरा मभन्दा पनि ग्रिनमा जाँदाखेरि अलिअलि डिफेन्स पनि सिक्छौँ हामीहरू, तर ग्रिनबाट जब ब्राउनमा जान्छौँ ओफेन्स र डिफेन्स दुइटै क्यारी गर्छौँ। ब्राउनबाट जब हामी ब्ल्याकमा जान्छौँ नि त डगिङ हामीहरू गर्छौँ, न अफेन्स र डिफेन्स, डगिङ गर्ने त्यही टाइमिङमा फेरि फर्काउने। हाम्रो जीवनमा, हाम्रो लाइफमा पनि त्यस्तै हुन्छ साथीहरू। जब नयाँ नयाँ गाँठ आउँछ नि तपाईँका, नयाँ नयाँ कुनै उपलब्धि प्राप्त हुन्छ, नयाँ नयाँ प्रसिद्धि प्राप्त हुन्छ, त्यो पचाउन गाह्रो हुन्छ। अनि हामी त्यसलाई एक्सपोज गर्न प्रयास गर्छौँ अरूलाई हेपेर पनि। बिस्तारै जब तपाईँ मेच्योर्ड हुँदै जानुहुन्छ र एक ठाउँमा पुगेर जब परिपक्व भइहाल्नुहुन्छ अनि धावा लामा जस्तै तपाईँ नेपालको गौरव भएर गुरुङ, सरी धावा गुरुङ जत्तिकै तपाईँ परिपक्व भएर उदाउनुहुन्छ। भयो। अब भविष्य तपाईँको हातमा छ, तपाईँ के बन्न खोज्नु भएको? उहाँ सरले कुरो एकदम मार्मिक कुरो भन्नुभयो, लेखेर राख्नुहोस् कागजमा। तपाईँको जीवनको कुनै उद्देश्य, निहित उद्देश्य यदि तपाईँले फिक्स गर्नुभएको छैन भनेदेखि तपाईँ कहीँ पनि टिक्नुहुन्न। आजै तपाईँ मनमा गाँठो बनाएर राख्नुहोस्, मलाई के बन्नु छ, जे बन्नु छ त्यो खेलाडी जीवनको सदुपयोग तपाईँलाई 100% हुनेवाला छ। हाम्रा मित्र अशोक टेमानीजीले भन्नुभयो नि, हामी कुनै पनि क्षेत्रमा खेलाडी भएको कुनै पनि क्षेत्रमा जाँदाखेरि हामी जुध्न तयार हुन्छौँ, त्यो करातेको then हो। हामी कसैसँग डराउँदैनौँ, सत्य कुरो बोल्नलाई एक पैसा हिचकिचाउँदैनौँ, त्यो खेलाडी जीवनको then हो। र असहायलाई, दुर्बल मान्छेलाई आफत विफत परेको छ भने सहयोग गर्न यदि अगाडि बढिरहेछौँ भने त्यो हाम्रो कराते खेलको then हो। र कोही मान्छे बहुतै बदमासी गर्दैछ, उसलाई ठठाउनु पर्ने इच्छा पनि जाग्छ भने त्यति बेला के दिमागमा आउँछ, नयाँ नयाँ उसको जोस छ, बिस्तारै आफै सेलाउँछ, त्यसलाई कुट्न पिट्न मन लाग्दैन। त्यो परिपक्वताको निशानी तपाईँहरूमा पनि आउँछ। र हाम्रो धावा गुरुङजीले भन्नुभए अनुसार आउने दिनमा तपाईँहरू यहाँ मन्त्री भएर आउनुहोस्, तपाईँहरू यहाँ उद्योगपति भएर आउनुहोस्, तपाईँ डाक्टर भएर आउनुहोस्, इन्जिनियर भएर आउनुहोस् र बडा घमण्डका साथ भन्नुहोस्, यो सितोरियो करातेको ब्ल्याक बेल्ट ग्रेडिङमा म वीरगन्जको यो कवर्ड हलमा पुगेको छु। अनि हाम्रो पनि सिना गर्वले चौडा हुनेछ। यति भन्दै म हाम्रो सन्तोष भाइलाई, यो पुरा टिमलाई, लगभग लगभग मलाई लाग्छ एक महिनादेखि नै भिडिया भिडै छन्, सबैलाई मैले साधुवाद एकमुष्ट दिएँ। हाम्रो पटेल भाइलाई भिडिराख्नुहोस्, गरिराख्नुहोस्। हाम्रो धावा सरले भन्नुभयो, म पब्लिकली कमिटमेन्ट गर्छु अशोक टेमानीजीको तर्फबाट पनि, तपाईँहरूलाई जुन बेला यो सितोरियो कराते सङ्घ पर्सा जिल्ला या मधेस प्रदेशलाई जुन बेला जति बेला जुन ठाउँमा हामीलाई आवश्यकता हुन्छ हामीलाई खोज्नुहोस्, हामी आउँछौँ। हाम्रो अनुभव, हाम्रो परिचय, हाम्रो पहुँच जति प्रयोग गर्न सक्छौँ, तन मन र धन तिनटै हामी सहयोग गर्छौँ। यति भन्दै शुभकामना टक्राए। नमस्कार।
तपाईँ हेर्दै हुनुहुन्छ टिभी वीरगञ्ज।